बालेन सिटी काठमाडौँले पाएको नयाँ नाम। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा लौरो चुनाव चिन्हसहित स्वतन्त्रबाट जितेर मेयर बनेका बालेन्द्र शाह बालेन चुनाव ताका जति चर्चामा थिए, चुनाव जितेपछि पनि उत्तिकै चर्चामा रहे। चुनाव अघि उनले प्रस्तुत गरेका एजेन्डामा आम मानिसहरूले यति धेरै समर्थन गरे कि उनको चर्चा दिन 2 गुणा रात 4 गुणा गरी बढ्न थालेको हो। यसरी निरन्तर चर्चा पाइरहेका बेला मेयर बनेपछि उनले गरेका छिटपुट देखिने काम तथा प्रस्तुत गरेका योजनाले समेत राम्रै समर्थन पाइरहेको छ। यत्तिकैमा बालेनको चर्चा देशव्यापी बन्न थालेसँगै काठमाडौँलाई समेत बालेन सिटीको नामले चिन्न थालियो। अहिले अधिकांशको मुखमा बालेन सिटी नाम झुन्डिएको छ। काठमाडौँका मुख्य सडकमा झिलिमिली राख्दा होस् या फुटपाथ फराकिलो बनाउँदा, डोजर चलाउँदा होस् या फुटपाथ व्यापारीलाई लछार पछार पार्दा, हरेक काममा बालेन सिटी भन्दै बालेनको प्रशंसा गर्न छोडेनन्। राम्रा राम्रा कामको भिडियो र फोटो बनाएर बालेन सिटी नामलाई जसरी ब्रान्डिङ गरियो, काठमाडौँको व्यथिति बाहिर त्यसरी आउन सकेन। फुटपाथ व्यापारीलाई व्यवस्थापन नगरी हटाउँदा उनीहरूको बिचल्ली भएको समाचार आएन। फुटपाथ व्यापारीलाई लछार पछार पारेर सामान खोसिँदा उनीहरूको आर्जन गर्ने स्रोत के हो भनेर खोजिएन। महानगरका हरेक गतिविधिमा बालेनलाई मात्रै ब्रान्डिङ गरियो। विगतमा नगरिएका काठमाडौँका व्यथितिका कुरा अहिले चर्चामा आउन थालेको छ। काठमाडौँको व्यथिति तथा जनताले पाएको शास्तिलाई बालेनसँग जोडेर व्यङ्ग्यात्मक रूपमा सामाजिक सञ्जालमा प्रस्तुत गर्न लागि छ। राम्रो देखिँदा बालेन सिटी, डुबान र कुरुप हुँदा कस्को सिटी भन्दै सामाजिक सञ्जालमा बालेनप्रति व्यङ्ग्य हुन थालेको हो। केही दिन अघि नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। उनले लेखेका थिए, राम्रो देखिँदा बालेन सिटी, डुबान र कुरुप हुँदा कस्को सिटी? काठमाडौँवासीको सपना थियो सफा, सुन्दर र व्यवस्थित सहर, तर बन्यो गन्ध, डुबान र अव्यवस्थाको प्रदर्शनी। न बैठक न बजेट, मेयरजी महानगरबाटै गायब। महेश बस्नेतले भने जस्तै काठमाडौँ महानगरपालिका यतिबेला विवादित बनिरहेको छ। सुन्दर महानगरको परिकल्पना अनुसार बालेनले चलाएका डोजर अभियान तथा पार्किङ खुल्ला अभियान कुनै पनि अभियानले खास उपलब्धि नगरेको भन्दै विरोध भइरहेको छ। यस्ता विवादले बालेन घेरिरहेका नै थिए। महानगरमा बजेट नआएको विषयले समेत बालेन नैतिक सङ्कटमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्वीकार गर्न नसक्दा काठमाडौँको बजेट नै अन्यलमा परेको छ। असार 10 गते स्थानीय सरकारले बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि आज 20 गते हुँदासम्म पनि महानगरमा बजेट आउने सुरसार छैन। आफू नहुँदासम्म नगरसभाको बैठक बस्न नसक्ने र बजेट समेत आउन नसक्ने बालेनको हटकै कारण काठमाडौँमा बजेट आउन सकेको छैन। उपमेयर सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर लगायतसँग पटक पटक छलफल भएको भए पनि बालेनकै हटका कारण बजेट ल्याउने प्रक्रिया अघि बढ्न नसकेको महानगरका कर्मचारीको तर्क छ। स्वतन्त्र मेयर भएकै कारण राजनैतिक दलका जनप्रतिनिधि तथा नेताहरूले बालेनलाई असफल बनाउने प्रयास भएको छताछुल्ल छ। बालेनले पनि आफूलाई असफल गराउन खोजिएको भन्दै यो विषयमा बेला बेला स्ट्याटस लेख्ने गरेका छन्। अन्य जनप्रतिनिधि तथा सङ्घीय सरकारले बालेनलाई असहयोग गरेका होलान्, तर यहाँ बालेन स्वयंको हटका कारण पनि महानगरमा समस्या सिर्जना भएको छुपेको छैन। अरू जनप्रतिनिधि तथा कर्मचारीसँग बालेन मिल्न नसकेकै कारण महानगरमा समस्या देखिएको छ, जसको मारमा आम सर्वसाधारण परेका छन्। आफूलाई मतदान गरेर जिताउने काठमाडौँवासीकै लागि भए पनि बालेन अन्य जनप्रतिनिधिसँग मिलेर बजेट निर्माण गर्न आवश्यक छ। आफ्नो अडान नछोड्ने र यसरी बजेट रोकेर राख्ने हो भने बालेनको लोकप्रियता पनि रवि लामिछानेको जस्तै ओह्रालो लाग्ने निश्चित छ।
पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा।
यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पऱ्यो भने असन जान्छौँ, लुगा किन्नु पऱ्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पऱ्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद मेयर साहब। काठमाडौँ।